गुड मर्निङ झोर्ले साथीहरू, welcome to my YouTube channel Maila Dai Jhakote vlog. आज हामी यो डेस्टिनेसी मनुजुको पान्ताई मम्पा गोङ भन्ने ठाउँमा चाहिँ हाइकिङ आएको छौँ अरुणा र म है। अब यहाँबाट हामी हाइकिङ एरियातिर जान्छौँ। कस्तो रहेछ यहाँको ठाउँ होइन, के के रहेछ भन्ने कुरो तपाईँहरूलाई म विस्तृत जानकारी गराउनेछु होइन। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई म यहाँको बारेमा लोकेसन होइन, यहाँ के कस्तो रहेछ तपाईँहरू नि पछि आउँदाखेरि चाहिँ सजिलो हुन्छ। मेरो भ्लग हेर्नु भएपछि तपाईँहरूलाई सजिलो हुनेछ। यहाँ भर्खर भर्खर बनाउँदैछ है। यहाँ लभको साइन मजाले बनाएको रहेछ। अरुणा, आज कहाँ जाँदैछ एक दुई कुरा भनिदिनु त।
नौलो ठाउँ, खै थाहा भएन ठाउँको नाम चाहिँ नौलो ठाउँ।
नौलो ठाउँमा जाँदैछ होइन। टोयलेट बाथरुमको सुविधा पनि छ, किनभने अब इमर्जेन्सी परेको खण्डमा चाहिँ यहाँ पब्लिक टोयलेट छ, त्यसैले त्यति अप्ठ्यारो छैन यहाँनिर। DJ 17 बाट हामी सुरु गर्छौँ। जुनी ट्र्याक हामी CP1बाट स्टार्ट गर्दैछौँ। यहाँ अरुणा अगाडि गइसकेको छ है। हाइकिङ एरिया राम्रो हुँदैन, एकदम यसरी रुख ढलेको हुन्छ, के भएको हुन्छ, यस्तोमा हिँड्नुपर्ने हुन्छ है साथीहरू। मजा आउँछ नयाँ लोकेसनमा, यो फर्स्ट टाइम हामी हाइकिङ आएको। तर चिप्लो चिप्लो बाटो चिप्लो छ, पानी हिजो परेको रहेछ, पानी परेछ, चिप्लो छ है, अलिकति ख्याल गरेर हिँड्नु। साथीहरू, तपाईँहरूले हाम्रो भ्लग हेरिसक्नु भएपछि पछि गएर के के चाहिने रहेछ हाइकिङ, यो जङ्गलमा हाइकिङ आउँदाखेरि अनि कस्तो रहेछ यहाँको धरातलीय बनावट भन्ने कुरो थाहा हुन्छ। त्यसैले त्यसकै लागि तपाईँहरूको सजिलोको लागि पनि म यो हाइकिङ भ्लग बनाउने गर्छु साथीहरू है। यहाँ फ्ल्याग पनि गाडेर राखेको रहेछ है, ब्रुनाईको झन्डा यस्तो जङ्गलमा नि यस्तो राखिदिएको छ साथीहरू। जङ्गलमा फ्ल्याग पनि लगाएर रहेछ होइन। अनि हेर्नुहोस् न, ब्रुनाईको झन्डा जङ्गलभित्र पनि यस्तो मजाले लगाएर आएछ क्या। यो अरुणाले चाहिँ खटखटेको रुख हेर्दैछ यहाँ। यो एकदम यसको नाम, यहाँको लोकल नाम त थाहा छैन, तर हामी चाहिँ खटखटे भन्छौँ यसको।
दाबिलो पन्यु ढेँडो पकाउने यस्तो दाबिलो, यस्तो दामी हुन्छ साथीहरू।
यो ए खतरा छ यो खटखटेको घारीभित्रबाट छिर्दैछौँ।
के गर्नु?
हात यति साह्रो काँडा हुन्छ कि साथीहरू, यो हेर्नुहोस् न, आम्मामा यति साह्रो काँडा हुन्छ दुम्सीको जस्तै। खटखटे खटखटे मात्रै रहेछ यो पुरै जङ्गलै खटखटे। यता हेऱ्यो खटखटे, उता हेऱ्यो खटखटे है, जङ्गलैभरि यही मात्रै।
दामी भइरहेको छ नौलो ठाउँमा।
आज नौलो ठाउँमा होइन,
खपट्टे मात्रै हेर्दै हिँड्दै।
होइन खटखटे हो, खपट्टे होइन रहेछ जताततै।
खटखट।
यहाँ त जङ्गलमा हिँड्दा पनि एकदम सावधानी अपनाउनु पर्छ साथीहरू। यसो हातले छोइदियो भने हातभरि काँडै काँडा गाडिएर बर्बाद हुन्छ। यो यति लालामा छ दुम्सीको काँडा जस्तो नहुने, त्यो काँडै काँडा छ, उता नै काँडा।
यसो गरेर हिँड्नु जाने।
अघि नै एकजना चिप्लेटी खेल्दै खेल्दै गएछ। साथीहरू हेर्नु न, जङ्गलमा पिङ्क कलरको छातावाला च्याउ हो, फर्स्ट टाइम देखेको यो खालको छातावाला च्याउ त, पिङ्क कलरको। फेरि हेर्नुहोस् न, आम्मामा कस्तो एउटा मात्रै रहेछ फेरि छाता। हेर्नु जाली जाली टाइपको। यो जङ्गलमा त के के पाइन्छ पाइन्छ। मेरो विचारमा बँदेल पनि छ कि क्या हो, यहाँ पुरा खनिरहेछ क्या जङ्गलभित्र। यो बँदेल हुनुपर्छ यहाँ।
हामी निरन्तर हिँड्दैछौँ, आधी घन्टा भइसक्यो हामी हिँडेको। अब कति लाग्छ थाहा छैन। साथीहरू, जङ्गल हाइकिङ गर्दाखेरि दुई चारवटा कुरा ध्यान दिनुपर्ने हुन्छ है। र जङ्गलमा जङ्गली जनावरबाट टाढा रहनुपर्छ, नचिनेको रुखहरूलाई छुनु हुँदैन। जस्तै अघि देखाएँ च्याउहरू, त्यो च्याउहरू पनि छुनु हुँदैन, टिप्नु पनि हुँदैन। अब यहाँ ब्रुनाईको नियम कानुन के छ, नियम लाग्नु सक्छ, त्यस कारणले त्यस्तोहरू केही जङ्गलबाट केही चिज ल्याउनु हुँदैन। झारपात के केहरू यस्तो च्याउ के के देखिन्छ त्यो ल्याउनु हुँदैन। अपरिचित छौँ यो ठाउँमा, अब यता नजानु पर्ला भनेर हामी यता जान्छौँ। अब नेक्स्ट टाइम हेरौँला कता के के हुन्छ। आज फर्स्ट टाइम चाहिँ यतैतिर हिँड्नुपर्छ। हेर्नुहोस् न साथीहरू, यहाँ लहराहरू काङबाङ र कुङरुङ परेर नेचुरल लहराहरू जस्तो आफूले मन पर्यो त्यस्तै बन्छ नि त उनीहरूलाई त। ए, कस्तो मजाको मजाले बनेको यो माथिसम्म, माथि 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 कहाँ पुगेछ, माथि कहाँ माथि कहाँ पुगेको छ। साथीहरू, हाम्रो जिजी बाजेहरू यही जङ्गलतिर उहिले कति शहीद भए लडाइँमा, त्यो कथाहरू थुप्रै छ। अब यही ब्रुनाईको जङ्गलमा धेरै मान्छे हरायो, कोही पानीमा डुबेर त्यतै मऱ्यो, कोही अब यस्तै जङ्गलमा हरायो। यहाँ फेरि यो जङ्गलभित्र पछि पछि निस्किनु एकदम गाह्रो हुन्छ, एकदम पट्यार जङ्गल हुन्छ। ब्रुनाईको जङ्गल चाहिँ एकदम एकदम खतरा हुन्छ। अब कतै दलदल हुन्छ, कतै के हुन्छ है। कता गयो अरुणा? हामी जङ्गलबाट हिँड्दा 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 त समुद्रतिर पो आइपुगेछ। हेर्नुहोस् साथीहरू, तलको सबै समुद्र। ऊ पर डाँडा पनि छ त, पनि झन्डा गाडेर राखेछ। अब हामी त्यता पनि पुग्नुपर्ने हो क्या अरे, अब कता कता पुग्यो पुग्यो थाहै भएन। हिँड्दा हिँड्दा समुद्रतिर आइपुग्यो। आज हाई टाइड भएछ, समुद्रतिर आइपुग्यो। यहाँ एउटा माछा मरेछ क्या, के भएर मरेछ मरेछ बिचरा, यत्रो ठुलो हेर्नु। खोइ के भएर मरेछ कुनि यो माछा हेर्नु न, आफै मरिरहेछ यहाँनिर।
1 किलो छ, 1 किलो टाउकेवाला।
आमामामा, टाउकेवाला माछा मरेछ नि। केले मारेछ मारेछ यसलाई, अर्को माछाले टोकिदियो कि क्या हो क्या, यो त मरेछ पो यो त। के भएछ भएछ बिचरा, के भएर मरेछ नि। अरुणा ऊ पर पुगेछ। त्यहाँ ओडार छ कि क्या हो क्या, सानो गुफाभित्र। आज पानी हाई टाइड भएछ र यता माथि माथि आउँदैछ। के छ यहाँ? अरुणा त ओडारभित्र पो, खतरा ओडार।
पानी पर्यो भने त दामी।
पानी पर्दा चाहिँ यहाँ बस्दा हुने रहेछ।
हाई टाइड भयो भने त।
हाई टाइड हो भने त पानी यहाँ पो आउँछ त फेरि। यहाँ हेर्नुहोस् न, ओडार जस्तोमा दुईजना अरुणा र म ऊ परसम्म खोइ, ऊ परसम्म छ।
शीतलमा।
यो आनन्द आइरहेछ। यो भित्र ओडार चाहिँ ढुङ्गा ढुङ्गा ऊ भएछ, ढुङ्गा ए पानीले खोप्यो कि के भएछ यो?
यो कसो ढुङ्गा रहेछ?
अनि फेरि यहाँ बस्यो भने त फेरि यो गुफा ओडारभित्र बस्यो भने त यताबाट पानी आउँछ नि फेरि। हेर्नु न, यो हाई टाइड भयो भने यो पानी सबै यहाँभित्र पस्छ। यहाँ आउँदैछ पानी। हत्तेरिका, खतरा हौ यहाँनिर त यो। अरुणा र म अब यहीँ चिया खानुपर्छ क्या। यता आउनु अरुणा। मा के गर्दैछौँ भने
समुद्रको आनन्द लिइरहेको छौँ गुफाबाट हेरेर।
यो एउटा यो ओडार जस्तो गुफा बनाएछ, समुद्रले गुफा बनाएछ। अनि यस्तो खालको भित्र छ है। अब यहाँ अलिक ठुलो पानी हाई टाइड भयो भने फेरि यहाँ ऊ अरुणा डराउँदैछ। यस्तो हुन्छ, पानी आउँदैछ यहाँ पस्नुलाई। हामी चाहिँ यहाँ बसिरहेछौँ। हल्ला हल्ला गर्दैछ।
लो टाइड भयो भने त तलसम्म हुन्छ।
लो टाइड भयो भने मात्रै यहाँ ठिक हुने रहेछ, हाई टाइड भयो भने त यहाँ गाह्रो, डेन्जर। आऊ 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 आऊ, जम्प गरेर आऊ न, जम्प गरेर आऊ न, जम्प गरेर। यहाँ ढुङ्गै ढुङ्गामा छ है। आज समुद्रको बिचमा हामी आएको छौँ है, अरुणा र म। कस्तो रमाइलो भइरहेछ क्या। आऊ न अरुणा, यी समुद्रको छाल।
समुद्र आइपुग्यो साथीहरू।
काँडाघारी जङ्गल जङ्गल हिँड्दा हिँड्दै समुद्रको बिचमा आइपुगेछ। छालले बिचरा यता र उता लडाउँदैछ। ऊ झन्डै 1 केजीको माछा रहेछ। के गर्दैछ अरुणा? ढुङ्गा ढुङ्गा रहेछ यहाँ चाहिँ नि। यहाँनिर चाहिँ मात्रै। यहाँ चाहिँ बालुवा छैन रहेछ साथी, ढुङ्गै ढुङ्गा छ यहाँ चाहिँ। नत्र भने यहाँ ब्रुनाईको धेरै जस्तो बालुवै बालुवा हुन्छ। यहाँनिर चाहिँ अलिक बालुवा छैन, ढुङ्गै ढुङ्गावाला रहेछ। राम्री छु नि फुलभन्दा। ए आमामा, नजिक नजिक आउँदैछ त। अरुणा र म बिचमा हिँड्दैछौँ। अब फर्किनु लागेको हो। अब कताबाट फर्किने त्यो थाहा छैन। अब यहाँ जाँदैछौँ है, जाँदैछौँ हामी। के भयो? कहाँ छेउछेउ हिँडेको त नि? यहाँ रुख लडेछ। ए। आऊ, आऊ। यहाँ कति ठुलो रुख तेर्सिरहेको छ।
यहाँबाट छ बाटो। अरुणा र म उताबाट आएको है। अब यो अलिकति जङ्गलबाट समुद्रमा आइपुग्यौँ, जङ्गल हिँडेर त्यसपछि समुद्र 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 यता आएर अब हामी त्यो तिरैतिर आयो, समुद्रै तिरैतिर। अब हामी चाहिँ यहाँबाट यता माथितिर जान्छौँ अनि अघिकै पोइन्टतिर जान्छौँ हामी, अघि स्टार्ट गरेकोतिरै जान्छौँ। अब स्टार्ट भएको ठाउँतिरै गएर इन्डिङ गर्छौँ हामी आजको ब्लग है, आजको हाइकिङ। सिपी कति रहेछ यो चाहिँ? 16 रहेछ। अब अरू त कता कता हरायो हरायो भेटिएन। सिपी 16मा पो आइपुगेछ साथीहरू। अब हामी अब यो समुद्रबाट उकालो चढ्दैछौँ, यता माथि जान्छौँ हामी अब डाँडातिर। साथीहरू हामी समुद्रमाबाट निकै माथि डाँडामा आइपुग्यौँ। यहाँ आइपुग्यौँ। अरुणा आउँदैछ, टुवान पुवानलाई भेट्यो, एकछिन बातचित भयो। त्यसपछि अब हामी बाटो लाग्छौँ यता। यो बाटो खासै च्यालेन्जिङ त्यस्तो छैन, त्यसो त्यसै रहेछ, त्यति साह्रो ठाडै उकालो ओह्रालो चाहिँ छैन। साथीहरू हामी अब फर्किँदैछौँ। कस्तो लहराहरू रहेछ, झनै लडायो नि। यता CP9 जाने रहेछ साथीहरू, त तल त्यता गइएन। यो अलि कता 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 झुक्किने खालको बाटो रहेछ क्या यहाँनिर चाहिँ। कता जाने जाने भयो अब। साथीहरू आजको हाइकिङ रमाइलो हुँदैछ। अरुणा र म दुईजना है हिँड्दैछौँ अझै, अब अझै लाग्छ होला 1 घन्टा जति। रमाइलो भयो। समुद्रतिर पनि पुगिँदो रहेछ यो हाइकिङ चाहिँ। जङ्गल गयो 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 जङ्गलभित्र होइन, त्यसपछि फेरि समुद्रमा पुगिँदैछ। जङ्गलको मजा पनि हुने, समुद्रमा पुगेर समुद्रको पनि दृश्य अवलोकन गर्नु पाउने, जे होस् ठिकै खालको रहेछ यो हाइकिङ।
जङ्गल समुद्र, मजा आयो।
जङ्गल समुद्र हो, ठिकै भयो।
ठिकै भयो।
ओके, हामी चाहिँ यता फेरि यता तल आएर फेरि यो समुद्रतिर पान्ताई मोमोपोङतिर जाँदैछौँ। ऊ आइपुगिहाल्यो, ऊ यहाँ पर हट देखिँदैछ। यहाँनिर हट जस्तो बनाएको रहेछ। यहाँ बसेर के के खाजा पानी खानु पनि सकिने रहेछ साथीहरू। ठिक छ, यहाँ आउने यसो अलिअलि के के बनाएर ल्याउने अनि बसेर खाने ठिकै ठाउँ रहेछ यो पान्ताई मोमोपोङ है साथीहरू। ए साथीहरू अहिले म चाहिँ पान्ताई मोमोपोङमा आएको छु होइन। यहाँ यस्तो मजाको ठाउँ रहेछ, बसेर यहाँ आनन्दले यतातिर बस्ने अनि के के बनाएर ल्याउने यहाँ बसेर खाने रमाइलो ठाउँ रहेछ क्या साथीहरू है। ओ पर झुला झुल्ने ठाउँ पनि रहेछ। अब हामी त्यहाँ जान्छौँ। आए साथीहरू, यहाँनिर चाहिँ यस्तो छ है, हेर्नु है, पिङ खेल्ने ठाउँ। यहाँ समुद्र तल पानी बगिरहेको छ है, पानी तल छ। हामी चाहिँ यहाँ अरुणा पिङ खेल्दैछ है। मजाको ठाउँ रहेछ साथीहरू, यी पिङ पनि खेल्नु पाउने, पानी समुद्रमाथि। मागो मागो। तल चुडेर झर्ला है पानी। हामी फर्केर अब लगभग त्यो पहिला स्टार्ट भएको ठाउँमा आइपुग्नु आँटेको छौँ। आइपुग्यौँ भनौँ न। अब पर देखिएको चाहिँ अघि हामी स्टार्ट गरेको ठाउँ हो। अब हामी एकछिन यहाँ बसेर फर्कन्छौँ। यी दुईजना साथीहरू जो लेफ्टमा छ, लेफ्ट साइडमा, एउटा जुनी, एउटा XYZ, यो दुईजना साथीहरूले चाहिँ बनाएको रहेछ यो हाइकिङ एरिया। यिनीहरू जे होस् आर्मी रिटायरहरू रहेछ। अघि एकछिन बोल्यौँ, उनीहरूले बनाएको रहेछ।
Yeah. Okay. Ram Ram, especially for your good morning. So I'm Juni, and this is XYZ. We are organized of Mampagung here. So we have nine track for hiking and explore. So we have including the trek along the beach, and the special wonderful place here. We have a cave, three cave, big cave. So we have a Tongkat Ali, nature of Tongkat Ali, and the stone very, very nice.
And then sunset.
Sunset, very nice. One colorful sunset.
Terima kasih, terima kasih.
Terima kasih.
Terima kasih. Jumpa lagi.
Jumpa lagi.
Thank you very much.
Bye bye.
भर्खर बनाएको।
Hi, good morning. Selamat pagi.
Selamat pagi, good morning.
Say something. Say something. Cakap satu. Okay.
Okay.
साथीहरू, हामी चाहिँ जङ्गल हाइकिङ, समुद्र, बिच सबै घुमेर आइपुग्यौँ है। यो भिडियो, मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, होइन? मन पर्यो भने चाहिँ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। Thank you.